स्वदेशी उत्पादनको प्रयोग गरौँ, देशमै रोजगारी सिर्जना गरौँ भन्ने नाराको साथ
पुल मगर समाज, हिमाल पुल मगर समाज अर्घौँबाट अगाडि बढिरहनु भएको छ।
यो महोत्सव आयोजना गरेको छ। यो गेटबाट विभिन्न समूहका र्यालीहरू, विद्यार्थीहरू, टोल विकास, आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरूको र्याली यति बेला यो महोत्सव स्थलमा भित्रिने क्रम जारी रहेको छ।
हिमाल पुल मगर समूह लागि
सम्पूर्ण भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। माछापुच्छ्रे टोल विकास संस्था पोखरा 29 खलनाटबाट पाल्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु।
मगर समाज अगाडि बढिदिन हारी नेपाल मगर सङ्घ बुढी बजार इकाइ समिति अगाडि बढिरहनु भएको छ। नेपाल मगर सङ्घ बुढी बजार इकाइ समिति लक्ष्मी नारायण टोल विकास संस्था हामी माझ अगाडि बढिरहनु भएको छ। लक्ष्मी विकास टोल विकास संस्था हाम्रा हजुरहरूको यो र्याली झ्याकीलाई, हजुरहरूको यो वेशभूषा संस्कृतिलाई हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्व र अन्य हाम्रो अतिथिहरूले एकदमै नजिकबाट निहालिरहनु भएको छ।
राममण्डलबाट यहाँहरू
लेखनाथ महोत्सवमा यति बेला पोखरा ढुङ्गे पाटनको सोरठी नाच प्रस्तुत भइरहेको छ।
सकेसक्दो छिटो आफूलाई व्यवस्थित अगाडि बढाइदिने निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीसँग धेरै ब्यानरहरू, धेरै झाँकी र्यालीका र्यालीहरू हुनुहुन्छ। हामीसँग समय अत्यन्तै छोटो छ, यसलाई सकेसम्म सबै व्यवस्थित गरेर अगाडि बढाउनु पर्दछ र प्रमुख अतिथि पनि हामीलाई सूचना भएको छ, छिटै हाम्रो कार्यक्रम स्थल प्रवेश गर्दै हुनुहुन्छ।
त्यसै गरी लालु साथे तमु समाज अगाडि बढिरहेको छ। चितुवाबाट उहाँहरूलाई सबै सबैलाई स्वागत व्यक्त गर्न चाहन्छु। लालु साथे तमु समाज पोखरा चितुवाबाट अगाडि बढिरहनु भएको छ। देउराली टोला टोल विकास संस्था देशपतिको देउराली टोल विकास संस्थाबाट अगाडि बढिरहनु भएको छ। र्याली झ्याकीको साथ सबै सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। नारी विकास आमा समूह अगाडि बढिरहेको छ। चितुवा लालु पात्रे तमु समाज पोखरा आमा समूह अगाडि बढिरहनु भएको छ। सबै सबैलाई हार्दिक नमन व्यक्त गर्न गइरहेका छौँ।
भएको छ, यहाँको हार्दिक स्वागत गर्दैको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। शान्ति प्रेमी आमा समूह, शान्ति प्रेमी आमा समूह, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै आफ्नो झाँकी र्यालीलाई व्यवस्थित तरिकाले अगाडि बढाइदिने निम्ति हार्दिक अनुरोध गर्दछौँ। पालेसीबाट यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। यसै गरी सेन्चुरी सुपरसिट आमा समूह पोखरा 28, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। बराथोक आमा समूह पोखरा 32 कास्की, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। शान्ति रूपा बराथोक तमु समाज मोहन नाला पोखरा 32, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै यहाँले आफ्नो परम्परा रीतिरिवाजलाई झल्किने गरी जुन उपस्थित भएको छ यहाँलाई हार्दिक सम्मान तथा यसै गरी हामीले पटक पटक यहाँसँग अनुरोध गरिसकेका छौँ, ब्यानर पढ्न मिलिरहेको छैन। यो गेट ब्यानर पढ्न मिल्ने गरी राखिदिनु होला। विकास समूह पोखरा 31 बेदनास्थल, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्दछौँ। यसै गरी प्रगति टोल विकास संस्था पोखरा बाट यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्दछौँ। लोकनाथ नेवामल पोखरा उपस्थित भएको छ, यो अतुलनीय छ। यहाँहरूप्रति सम्पूर्ण यहाँ आउनुभएका व्यक्तिहरूको र आफ्ना पहिचान सहितको प्रस्तुतिले हामीलाई थप महोत्सवलाई थप ऊर्जा मिलेको छ। यहाँहरूको साथ र सपोर्टले नै यो लेखनाथ महोत्सव सधैँ सफल हुँदै गइरहेको छ। यतिखेर मैले देखिरहेको छु गणेश नेवा खल र गमन नेवा दल यहाँलाई पनि हार्दिक हार्दिक स्वागत र सम्मान व्यक्त गर्दछौँ। सर्वसम्म आएका व्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाइदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। भण्डारी नेवा खल भण्डारी झ्याङ्की र्याली सहित यहाँहरू उपस्थित भएको छ। यहाँलाई पनि हार्दिक हार्दिक
नारायण गोदाज्यू, इलाका प्रहरी कार्यालय डाँडानाकका प्रमुख श्री श्रवण कुमार सुनारज्यू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेलज्यू, नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष श्री माधव प्रधानज्यू, कास्कीका अध्यक्ष एवं प्रतिनिधिज्यू, हिसाङ कास्कीका अध्यक्ष श्री दिवाकर जैसीज्यू, लक्ष्मी आदर्श बहुमुखी क्याम्पसका प्रमुख श्री हेमराज आचार्यज्यू, जनप्रकाश बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री ऋषिराम बुढाथोकीज्यू, सरस्वती टीका बहुमुखी सहकारी समितिका अध्यक्ष श्री का केन्द्रीय वरिष्ठ सल्लाहकार एवं गण्डकी प्रदेश संयोजक श्री धर्मराज बर्तौलाज्यू, राष्ट्रिय आवास कम्पनी लिमिटेड निवर्तमान महाप्रबन्धक श्री नारायण प्रसाद बास्तोलाज्यू, फर्टिलिटी सेन्टरका अध्यक्ष श्री प्रो डाक्टर गिरिधारी शर्माज्यू, रूपक ज्योति सुनचाँदी दोकानका सञ्चालक क्षितिज सुनारज्यू, नागरिक परोपकार समन्वय संस्थाका अध्यक्ष देवराज पन्थीज्यू, सामुदायिक वन उपभोक्ता संस्था गण्डकी प्रदेशका अध्यक्ष कालिदास सुवेदीज्यू, सञ्चालक सबल व्यवसायिक पुष्प राज अधिकारीज्यू, restaurant and bar association Pokhara रेवानका अध्यक्ष श्री विश्वराज पौडेलज्यू, Nepal association of travel and agent Pokhara नाटाका अध्यक्ष एवं प्रतिनिधिज्यू, ट्रेकिङ इक्विपमेन्ट सप एसोसिएसन पोखराका अध्यक्ष प्रमोद भण्डारीज्यू, ट्रेकिङ एजेन्ट एसोसिएसन लेखनाथ पोखरा यातायात प्रणालीका कार्यवाहक अध्यक्ष श्री बुद्धि प्रसाद सुवेदीज्यू, कामना सेवा विकास ब्याङ्क गण्डकी प्रदेशका प्रमुख श्री शिव पौडेलज्यू, गण्डकी प्रदेशका अध्यक्ष श्री मोती गिरीज्यू, नेपाल मगर सङ्घ कास्कीका अध्यक्ष श्री रामबहादुर थापाज्यू, भुजेल समाज लेखनाथका अध्यक्ष सूर्यबहादुर भुजेलज्यू, कास्कीका अध्यक्ष श्री गणेश ठटानीज्यू, तामाङ समाज लाल सुनारज्यू, जागरुक नागरिक समाजका अध्यक्ष रामहरि ढुङ्गानाज्यू, मध्य इकाइ समिति लेखनाथ तालका अध्यक्ष श्री ज्ञानबहादुर कलाकीज्यू।
त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थना गर्छौँ। तपाईँले हाम्रो बाध्यतालाई बुझ्नुहुनेछ र अहिले होटल तथा रेस्टुरेन्ट एसोसिएसन ब्यानर कृपया छौँ। त्यसै गरी कृपया ब्यानर पढ्न मिल्ने गरी भनिरहेको छौँ। श्री चैनपुर सामुदायिक वन उपभोक्ता समिति पोखरा 32, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत र सम्मान व्यक्त गर्दै अगाडि बढाइदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अगाडि बढिरहनु भएको छ।
राष्ट्रगानको लागि हाम्रो राष्ट्रिय गान बजाएर सहयोग गरिदिनु हुन वाद्यवादकलाई।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय।
सङ्घले 2058 सालमा सुन्तला प्रदर्शनीबाट प्रारम्भ गरेको व्यापार मेला आज 20औं लेखनाथ महोत्सवको यस चरणमा आइपुगेको छ। महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव भन्ने कथनलाई यसपटकको महोत्सवले पुनः एउटा इँटा थप्ने काम महोत्सवले गर्नेछ भन्ने आशा लिएको छु। पोखरा उपत्यकाकै सबैभन्दा बढी अनुपम हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने मनोरम अन्नपूर्ण र माछापुच्छ्रे हिम श्रृङ्खलाको काखमा अवस्थित सात तालको नगरी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल, आठपीठ र नापो जस्ता जैविक विविधताले भरिपूर्ण पोखरा विश्वविद्यालय, गण्डकी विश्वविद्यालय लगायत फस्टाउँदो शैक्षिक वातावरणले सुशोभित यस नगरलाई सात तालको बगैँचा सहरको रूपमा विकास एवं पहिचान गराउने लक्ष्य लिएर महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथ महोत्सव आयोजना गर्न पाउँदा हामी ज्यादै हर्षित छौँ। यस महोत्सवबाट ठप्प रहेको आर्थिक मन्दी, स्थानीय उद्योग व्यवसायको प्रबन्ध हुनुको साथै पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रको विकास हुने अपेक्षा गरिएको छ। आन्तरिक बजार सबलीकरणका लागि व्यावसायिक उत्पादन तथा निकासी योग्य वस्तुमा जोड दिने साथै स्थानीय तथा बाह्य लगानीका अवसरहरू सिर्जना गर्ने, उत्पादक र उपभोक्ताबीच सिधा सम्पर्क कायम गराउने लक्ष्य समेत महोत्सवले लिएको छ। लेखनाथ महोत्सवले स्थानीय, राष्ट्रिय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूका साथै कृषिजन्य तथा हस्तकलाका सामानहरू जनसमक्ष परिचित गराई व्यवसाय विस्तार एवं प्रवर्धनमा टेवा पुर्याउने, घरेलु एवं नयाँ प्रविधि सिपको प्रदर्शन तथा प्रविधि हस्तान्तरणमा सहयोग पुर्याउने, आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने, साहित्य, कला र संस्कृतिको प्रचार प्रसार तथा बजारीकरण एवं दर्शकहरूको मनोरञ्जनका कार्यक्रमहरू समावेश गरिएको छ। लेखनाथ महोत्सवमा देखिने एकता सद्भावले लेखनाथ महोत्सव हाम्रो भन्ने भावनाको विकास भएको हामीले अनुभूति गरेका छौँ। देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेकोले महोत्सव गर्न चुनौतीपूर्ण रहे तापनि विभिन्न व्यावसायिक प्रतिष्ठानहरू एवं व्यवसायीहरूको तर्फबाट महोत्सवलाई राम्रो साथ मिलेको छ। यसले मेला सफलतापूर्वक सम्पन्न गर्न हामी उत्साहित भएका छौँ। महोत्सव सञ्चालनबाट यस क्षेत्रको आर्थिक गतिविधि बढाउने र आर्थिक चलायमान भई व्यवसायहरूमा उत्साह थपिने हामीले अपेक्षा गरेका छौँ। उत्पादक र उपभोक्तालाई एउटै थलोमा जमघट गराई यस क्षेत्रको आर्थिक गतिविधि बढाउने, आन्तरिक एवं बाह्य पर्यटकहरूलाई आकर्षण गरी आन्तरिक पर्यटनलाई सहयोग पुर्याउने हाम्रो मुख्य लक्ष्य हो। यसै अनुरूप गर्ने प्रदेशका सबै उद्योग वाणिज्य सङ्घहरूलाई सङ्घमा उपस्थित गराई माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा पर्यटन प्रवर्धन सम्बन्धी गोष्ठी पनि सम्पन्न गरिसकेका छौँ, जसले गर्दा प्रदेशकै पर्यटन प्रवर्धनमा योगदान पुग्ने विश्वास पनि लिएका छौँ। हरेक वर्ष लेखनाथ महोत्सवमा वृहत झाँकी निकालिन्छ। एक त यसले स्थानीय एकतालाई प्रतिबिम्बित गर्छ भने अर्को कुरा विभिन्न जात जाति भाषा भाषीहरूलाई एकै थलोमा उतारेर महोत्सवले मौलिक संस्कार र संस्कृति समेत जगेर्ना गर्ने गरेको छ। यो तपाईँहरूले जुन यो झाँकी र्याली देखिरहनु भएको छ, यसमा आफ्नो वेशभूषा, चालचलन, रीतिरिवाज, संस्कार, संस्कृति झल्किने पोसाक र ब्यानर सहितको उपस्थितिले नै यस लेखनाथ महोत्सवको पहिचान बनेको छ। लेखनाथ महोत्सव 2081लाई भव्यताका साथ सफल पार्नका लागि आयोजक नेपाल उद्योग वाणिज्य महासङ्घ, आयोजक नेपाल उद्योग वाणिज्य सङ्घ, सहआयोजक उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, प्रथम पोखरा महानगरपालिका कार्यालय र नेपाल पर्यटन बोर्ड, मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्कका साथै सहप्रायोजक Sagarmatha Lumbini insurance company limited र याक ब्रिङ्स कम्पनी प्राली, यति डिस्टिलरी प्राली, बाह्र सिंहे बियर रहेका छन् भने त्यसै गरी सारा इन्टरनेसनल फर्टिलिटी तथा टेस्ट ट्युब बेबी सेन्टर, कृषि विकास बैङ्क, कामना सेवा विकास बैङ्क, रूपाकोट सुनचाँदी दोकान, कृषि विकास निर्देशालय लगायत थुप्रै कम्पनीहरूले महोत्सवको इभेन्ट प्रायोजन गरी सहयोग गर्नुभएको छ। त्यसै गरी यसै अफिसियल मिडियामा सगरमाथा टेलिभिजन, मिडिया पार्टनरमा सिटी वान टेलिभिजन र एयरलाइन्स पार्टनरमा यति एयरलाइन्स रहेको पनि म जानकारी गराउन चाहन्छु। 20औं लेखनाथ महोत्सव परिसरमा गत वर्ष कवि शिरोमणि लेखनाथ पौडेलको प्रतिमा बनाइएको थियो भने यस वर्ष शान्तिका दूत गौतम बुद्धको मूर्ति निर्माण गरिएको छ। यस वर्ष राष्ट्रिय उत्पादन शैक्षिक प्रदर्शनी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका घर लघु घरेलु साना ठुला औद्योगिक व्यापारिक प्रतिष्ठानहरूका वस्तु तथा सेवा, हस्तकला, यातायात साधनहरू, कृषि पशुजन्य वस्तुहरू, विद्यालय स्तरीय शैक्षिक एवं सामग्री, सूचना र सञ्चार प्रविधिमा भएका नयाँ आयामहरूको जगेर्ना, नव प्रतिभा खोजी अभियान अन्तर्गत खुला युगल नृत्य प्रतियोगिता, आमा तथा महिला समूहबीच हाँसी जवाफ प्रतियोगिता पनि हामीले आयोजना गर्न लागिरहेका छौँ। सांस्कृतिक जगेर्ना कार्यक्रमको लगायत थुप्रै कार्यक्रमहरू समावेश गरिएको यसबाट स्थानीय उत्पादनको बजारीकरण एवं प्रविधि सिपको हस्तान्तरण, साहित्य, कला र संस्कृतिको जगेर्ना तथा आन्तरिक एवं बाह्य पर्यटन र पर्यटकको प्रवर्धनमा टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। महोत्सवको अर्को आकर्षणको रूपमा औद्योगिक व्यापार मेला, हस्तकलाका सामानहरू, दैनिक उपयोग एवं खाद्यान्न सामानहरू, पर्यटन तथा लेखनाथ क्षेत्रका गतिविधिहरू, फुड फेस्टिभल, जुन अटोमोबाइल र यस क्षेत्रमा उत्पादित सुन्तला, माछा, मौरी, कफी र दुधको उत्पादनको प्रदर्शनी, तरकारी, जैविक विविधता रहेका छन् भने थप आकर्षणमा राष्ट्रिय चर्चित कलाकारहरूबाट स्टेज सो, बाल उद्यान खाना महोत्सव पनि यस महोत्सवमा जोडिएको छ। यो अहिलेको विषम परिस्थितिमा महोत्सव गर्नु एकदम जटिल परिस्थिति छ, हामीले बुझेका छौँ। तर महोत्सव आयोजना गर्नु आफैमा चुनौती नै हो। यही चुनौतीको बावजुद पनि स्थिर रहेको आर्थिक अवस्थालाई गतिशील बनाउनु महोत्सव सक्षम हुने विश्वास लिएका छौँ। साथै महोत्सव अवधिभर 2,50,000 दर्शकले अवलोकन गर्ने र 9 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ, जसमा 90 लाख आम्दानी भई 80 लाख खर्च भएर 10 लाख बचत हुने हामीले अनुमान गरेका छौँ। महोत्सवको बचतबाट प्रदर्शनी स्थल, सङ्घको भवन स्तर उन्नति, औद्योगिक क्षेत्र निर्माणका लागि पहल एवं सहयोग, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल विकास, पर्यटनतर्फ बेङतालमा बराह मन्दिर संरक्षण, स्थानीय महिला तथा युवा उद्यमीहरूद्वारा उत्पादित वस्तुहरू प्रवर्धनका लागि उत्कृष्ट स्तरको कोसेली घर निर्माण, समुद्र बेङतालमा निर्माण गरिएको लेटर बोर्डको परिसरमा चेम्बर पार्क निर्माण लगायत विभिन्न सामाजिक उत्तरदायित्वका कार्यमा खर्च गरिनेछ। महोत्सवमा दर्शकको अत्यधिक चापलाई मध्यनजर गर्दै प्रहरी प्रशासन, सेक्युरिटी कम्पनी र सुरक्षा समिति समेत परिचालन गरेर सुरक्षाको व्यवस्था मजबुत बनाइएको म जानकारी गराउन चाहन्छु। साथै महोत्सवका सबै क्षेत्र सिसी क्यामेराले प्रत्यक्ष निगरानीमा रहेको हुँदा निर्धक्क भएर महोत्सवको अवलोकन गर्न आउनुहुन म सम्पूर्णमा आयोजकको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अन्तत यस महोत्सवमा पाल्नुहुने प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्री, निवर्तमान मुख्यमन्त्रीज्यू, पोखरा महानगरपालिकाका आदरणीय मेयर धनराज आचार्यज्यू लगायत सम्पूर्ण विशेष अतिथि अतिथिज्यूहरूमा र राजनीतिक पार्टीहरूका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार सञ्चार निकायका मित्रहरू, बौद्धिक वर्ग, महोत्सवका आयोजक, सहयोगी, प्रवर्तक, प्रायोजक, इभेन्ट प्रायोजक, स्टल सहभागी एवं ब्यानर प्रायोजक लगायत नागरिक समाजका प्रतिनिधिहरूमा आजको यो उद्घाटन समारोहमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अझ यो जुन महोत्सवलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि जुन चाहिँ जात जातिहरू आफ्नो मर्डर सबै आफ्नो वेशभूषामा आउनुभएको छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै र पुनः यहाँ सम्पूर्णलाई स्वागत गर्दै महोत्सवको भव्य रूपमा सफल पार्न आफ्नो क्षेत्रबाट सहयोग गरिदिन सबैमा आग्रह गर्दै सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय अध्यक्षज्यूलाई। हाम्रा प्रमुख आमन्त्रित, विशिष्ट आमन्त्रित व्यक्तित्व सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत मन्तव्यबाट आफ्ना भनाइ राखेर गइसक्नु भएको छ। अब भने हामी कार्यक्रमलाई ढिला नगरिकन हाम्रो कार्यालय प्रमुख पवित्र श्रेष्ठले यहाँबाट हजुरहरूको नाम टिपिरहनु भएको छ। हामी अहिले फेरि पुनः वाचन गर्नेछौँ। र्याली निरन्तर रूपमा अगाडि बढाइदिनु हुनका लागि म हार्दिक र्यालीमा खटिनु हुने व्यक्तित्वहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र मिडियामा खटिरहनुभएका व्यक्तित्वहरूलाई, मिडियाकर्मीहरूलाई हाम्रा ब्यानरहरू सबै देखिने तरिकाले मिडियामा हाम्रो लिपिबद्ध गरिदिनु हुनका लागि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जो जसले जे जे भूमिका निर्वाह गर्नुभएको छ त्यसमा पक्कै पनि हजुरहरूले उच्चतम तरिकाले निर्वाह गर्नुभएको हामीले पाइरहेका छौँ।
उद्योग वाणिज्य सङ्घको आग्रहलाई समेत यहाँहरूले मध्यनजर गर्दै यो मेलालाई सम्पन्न गर्नका लागि कुनै पनि प्रकारको भिड नहुने कुरालाई ध्यान दिनुहोला। गत वर्ष बाहिरपट्टि दुर्घटना पनि हुन पुग्यो, तर हामी ती कुनै पनि प्रकारका दुर्घटनाहरू नहोस् भन्नका लागि अहिले सुरुदेखि नै अघि पनि महासचिवले भन्नुभएको छ, सुरक्षाका सम्पूर्ण प्रबन्धहरू मिलाइएको कुरा छ। यहाँ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू सहित सम्पूर्ण सुरक्षा क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। सबै मिलेर यो मेलालाई अत्यन्त सफल महोत्सवको रूपमा परिणत गर्न सकौँ। सबैलाई हार्दिक शुभकामना छ। धन्यवाद।
जबसम्म देशको जग अर्थतन्त्र बलियो हुँदैन तबसम्म हामीले हाम्रा देशमा विकास निर्माणका कामहरू गर्न सक्दैनौँ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सुचारू बनाउनु पर्ने कुरामा हामी सबैको ध्यान गएको छ।
ठुलो सङ्ख्यामा लाइनबद्ध रूपमा आफ्नो ब्यानरमा सजी सजाउ भएर फाल्नुभएका ब्यानरहरू वाचन गर्न धेरै अप्ठ्यारो परिस्थिति परेको छ। हाम्रो कार्यालय प्रमुखबाट हजुरहरूले ल्याएको ब्यानरहरू, हजुरहरूले प्रदर्शनी गरेका झ्याँकी र्यालीहरू त्यहाँ लिपिबद्ध छ। अहिले मलाई उपलब्ध गराइदिनु हुनका लागि कार्यालय प्रमुखलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि जे जति ब्यानरहरू तपाईँले लिपिबद्ध गर्नुभएको छ कार्यालय प्रमुखज्यू यहाँ उपलब्ध गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछिको ब्यानरलाई फेरि अर्को कुनै साथीले सहजीकरण गरेर टिपिदिनु हुनेछ, म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। म पुनः क्षमा प्रार्थी पनि माग्दै आसन ग्रहणलाई जोड्न गइरहेको छु। हाम्रो यो बाध्यात्मक परिस्थितिलाई हजुरहरू सबैले बुझ्नुहुनेछ। लेखनाथ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष ध्रुव भट्टराईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट सदस्य नेत्रपानी बास्तोलाज्यू, त्यस्तै गरी वरिष्ठ सल्लाहकार श्री भगवान खाँडज्यू, वरिष्ठ सल्लाहकार श्री मेजर रामप्रसाद गुरुङज्यू, सल्लाहकार श्री रामजी प्रसाद रामजी पौडेलज्यू, सल्लाहकार श्री मेघराज पौडेलज्यू, सल्लाहकार श्री विजय कुमार श्रेष्ठज्यू, सल्लाहकार श्री चितकुमारी सन्ध्या जो अहिले मायाको चिन्हमा आसन पनि बसिरहनु भएको छ उहाँको दिदी, त्यस्तै गरी कार्य समिति सदस्य श्री अर्जुन भण्डारीज्यू, कार्य समिति सदस्य गङ्गा कुमारी महतोज्यू, कार्य समिति सदस्य विजय न्यौपानेज्यू, हरि बास्तकोटीज्यू, भरत थापाज्यू, लक्ष्मी प्रसाद ढुङ्गानाज्यू, खेमराज बरालज्यू, टिकाराम सापकोटाज्यू, प्रतीक्षा राणा भाज्यू, प्रभा कुमारी पौडेलज्यू, प्रेम प्रसाद शर्माज्यू, विजय गुरुङज्यू, माधव तिवारीज्यू, दयाराज भण्डारीज्यू, रामप्रसाद गुरुङज्यू र यस लेखनाथ स्थित जेसिस र जुनियर जेसिसका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, लेखनाथ स्थित युवा क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, लेखनाथ महोत्सव कार्य सम्पादन समिति, मूल समारोह समिति, सल्लाहकार समिति लगायत सम्पूर्ण संयोजक एवं सदस्यज्यूहरू, म क्षमा प्रार्थी पनि छु। नेपाल क्षमा प्रार्थी र गण्डकी प्रदेशका प्रमुख केशव प्रसाद दाहाल लगायत प्रतिनिधिज्यूहरू, त्यस्तै गरी लेखनाथ स्थित महिला तथा आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सपना आमा समूहका सदस्यज्यूहरू, लेखनाथ स्थित धार्मिक, सांस्कृतिक, जाति एवं सामाजिक संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सल्लाहकार, कलाकार, सङ्गीतकार, वाद्यवादक लगायत सम्पूर्ण कला संस्कृतिसँग आबद्ध संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, टोल विकासका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, लेखनाथ उद्योग वाणिज्य सङ्घका कार्यालय प्रमुख लगायत भएका सम्पूर्ण कर्मचारीज्यूहरू, विभिन्न उद्योग वाणिज्य सङ्घबाट आउनुभएका पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू, मिडियाकर्मीज्यूहरू एवं समस्त अतिथिगण एवं महानुभावहरू, पत्रकार सहकर्मी मित्रहरू, यता
20औं लेखनाथ महोत्सवमा यो झाँकी र्याली यो 3 बजेसम्म पनि आउने क्रम जारी रहेको छ। उल्लेख्य मात्रामा यहाँ विभिन्न टोल विकास, आमा समूह, विभिन्न सङ्घ संस्थाको र्याली यो महोत्सव स्थलमा आइरहेको छ।
यो बैंक नेपाल सरकारको बैंक हो। यसको अर्थ जुन सम्पूर्ण व्यापारीहरूको बैंक हो। यसले आर्जन गर्ने हरेक सेवा शुल्क अथवा नाफा हामी सम्पूर्ण नेपालीको हितको लागि खर्च हुन्छ र हामीले व्यावसायिक जीवन व्यावसायिक ढङ्गले सबैलाई सहज, सम्पूर्ण तह, सरकार, उद्योगी, व्यापारी, कृषक र आम सर्वसामान्यको लागि उपयुक्त हुने ब्याङ्किङ सेवाहरू जुन सरकारले दिइरहेका छन् त्यो उपलब्ध गराउँदै आएको छौँ। हामीबाट पनि धेरै सेवाहरू, ब्याङ्किङ सेवाहरू उपलब्ध गराउने मौका हुनेछ र यहाँहरूको हामी विकास हामी जोडिन पाउनेछौँ भन्ने मैले अपेक्षा पनि लिएको छु। अन्त्यमा यस 20औं लेखनाथ महोत्सवले यस क्षेत्रको पर्यटन, कृषि, उद्योग, व्यापार तथा समग्र विकासमा योगदान पुर्याउन सकोस् र यसले यो महोत्सवले लिएको जुन नारा छ, लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि, यो नारा पनि नारा जस्तै भव्य रूपले सफल होस् भन्ने।
स्टलहरूमा यहाँ ग्राहकहरू किनमेलका लागि कपडा हेर्दै गरेको दृश्य। के छ भने पनि 100मा न्यानो टोपी। दर्शकवृन्द, म यति बेला फर्किने क्रममा यी स्टलमा रहेका पसलहरू देखाइरहेको छु। तरकारीका स्टलहरू देखाइरहेको छु म। यहाँ किन्ने कति कति रहेछ? 350। यो स्टलहरू देखाइरहेको छु म यति बेला हेर्दै हेर्दै गर्दाखेरि।
यो 1650, अर्को सानो 2 बाई 6 1500।
यो के को मूर्ति बनाउँदै हुनुहुन्छ? बुद्धको मूर्ति बनाउँदै हो। अब तपाईँले बनाउनुहुन्छ?
मैले
कहाँ छ नि तपाईँको यो बनाउने ठाउँ?
बनाउने ठाउँ चाहिँ घर चाहिँ यहाँ तल पट्ने रहेको नि, घरमै गर्नु।
ए, घरमै गर्नुहुन्छ।